त यो पाप के हो त? हामी पापको बारेमा धेरै कुरा सुन्छौँ, हामीले पाप के हो भनेर हामी आफ्नै व्याख्याहरू पनि दिन्छौँ। पाप भनेको व्यक्तिगत रूपमा गर्ने कुनै गलत कामहरू मात्र होइन। जस्तो कि पापको विषयमा मानिसले सोच्ने गर्छ, आज मानिसको लागि पाप भनेको झुट बोल्नु, चोरी गर्नु, व्यभिचार गर्नु, त्यो सब हो। तर बाइबलमा रोमी 3:23 बताउँछ, सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। अब यहाँ लेखिएको छ सबै। सबै शब्दले कसैलाई पनि छुट दिएको छैन। पापले हाम्रो जीवनको हरेक पक्षलाई छुन्छ, हाम्रो विचार, हाम्रो काम, हाम्रो सोच। त्यसै कारण हामी आफ्नो जीवन अलिकति हेरौँ न, हाम्रो विचार कस्तो हुन्छ, हाम्रो काम कस्तो छ। उदाहरणको लागि भन्ने हो भने आज हामी संसारभरि जताततै झैझगडा र युद्धहरू देख्न सकेका छौँ। जब हामी संसारलाई हेर्छौँ, हामी युद्ध र द्वन्द्वको रूपमा पापको विनाशकारी प्रभाव देख्छौँ। यो केवल राजनीतिक वा क्षेत्रीय मुद्दाहरू होइनन्, तर घमण्ड, लोभ र घृणाको पापपूर्ण स्वभावबाट उत्पन्न भएको हो। जरा पाप नै हो। र अर्को कुरा हेर्ने हो भने पापले हामी देखेका छौँ आज कति सम्बन्धहरूलाई नष्ट गर्छ, विवाहित जोडीहरूलाई नष्ट गर्छ, आमा र छोराको बीचमा द्वन्द्व लिएर आउँछ, बाउ र छोरीको बीचमा द्वन्द्व लिएर आउँछ, र त्यसले अविश्वास, विश्वासघात र साथीहरू र परिवार र राष्ट्रहरूको बीचमा पनि बिछोड निम्त्याउँछ। र त्यति मात्र नभएर शारीरिक पीडा पनि, रोग बिमारीहरू पनि र अन्ततः मृत्यु सबै पतन भएको पतित संसारको परिणाम हो जुनमा हामी बस्छौँ। पापले एउटा प्रभावित संसार।